नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नयाँ अध्यक्षको नियुक्तिसँगै आइपिओको वर्षा, 76 कम्पनीको आइपिओ आउने। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नियामक निकाय नेपाल धितोपत्र बोर्डमा रमेश हमालको कार्यकाल समाप्तिसँगै विगत 11 महिनादेखि आइपिओ स्वीकृतिको काम लगभग ठप्प भएको छ। बोर्डले सोमबार बेलुकी नयाँ अध्यक्ष पाएको छ। अध्यक्ष पाउनु एक दिन अगावै नियामक निकाय नेपाल धितोपत्र बोर्डका पदेन अध्यक्ष महेश बरालले गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ निष्कासन स्वीकृति दिएका छन्। सेबनका नयाँ अध्यक्ष नियुक्तिसँगै नयाँ आइपिओको वर्षा हुने निश्चित देखिएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा होटल्स तथा पर्यटन क्षेत्रमा 7वटा, हाइड्रोपावर क्षेत्रमा 37वटा, लगानी क्षेत्रमा 3वटा, उत्पादन तथा प्रशोधन क्षेत्रमा 15वटा, लघुवित्त क्षेत्रमा 1वटा, लघु बिमा क्षेत्रमा 3वटा र अन्य क्षेत्रमा 10वटा गरी कुल 76वटा कम्पनीको आइपिओ प्रतीक्षा रहिरहेका छन्। 76वटा कम्पनीले 48 अर्ब 58 करोड 40 लाख 16,596 रुपियाँ बराबरको 33 करोड 34 लाख 36,083 टा सेयर निष्कासनका लागि अनुमति मागेका हुन्। अर्थतन्त्रका विविध क्षेत्रमा कम्पनीहरूको सेयर बजारमा प्रवेशसँगै नेपालको सेयर बजारले पनि अर्थतन्त्रको वास्तविक क्षेत्रको ऐनमा काम गर्ने अर्थतन्त्रको जानकारहरू बताउँछन्। ब्याङ्क तथा वित्तीय संस्थाहरू मात्रै धेरै सेयर सूचीकृत हुँदा नेपालको सेयर बजारले अर्थतन्त्रको वास्तविक प्रतिनिधित्व नहुने बताउँदै आइएको थियो। हाल नेप्सेमा 19वटा वाणिज्य ब्याङ्कहरू, 16वटा विकास ब्याङ्कहरू, 15वटा फाइनान्स, 6वटा होटल तथा पर्यटन कम्पनी र 91 हाइड्रोपावर कम्पनी, 7वटा लगानी कम्पनी रहेका छन् भने 12वटा जीवन बिमा कम्पनी र 12वटा निर्जीवन बिमा कम्पनी, 9वटा उत्पादन तथा प्रशोधनका कम्पनी, 50वटा माइक्रो फाइनान्स, 6वटा अन्य क्षेत्र र 2वटा व्यापार क्षेत्र र 36वटा म्युचुअल फन्ड गरी 281वटा कम्पनीहरू सूचीकृत रहेका छन्। त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि निष्कासन गरेको विभिन्न कम्पनीका 73वटा डिबेन्चरहरू पनि नेप्सेमा सूचीकृत रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीहरूले मात्रै धानेको नेपालको सेयर बजार अन्य क्षेत्रमा कम्पनीहरूको समेत आइपिओ निष्कासनसँगै बिस्तारै बजार विविधीकरण हुँदै जाने देखिन्छ। आजभन्दा 10 वर्ष अगाडिसम्म नेप्सेमा ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीहरूले 70% बढी कारोबारको हिस्सा ओगट्ने थियो भने पछिल्लो समय धेरै कारोबार हुने क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्था तथा बिमा कम्पनीहरू समूह पर्न छोडेका धेरै भइसकेको छ। पछिल्लो समय अधिकांश समय कारोबार रकमको आधारमा हाइड्रोपावर समूहको धेरै कारोबार हुन थालेको छ। सोमबार नै 6 अर्ब 34 करोड रुपियाँ बराबरको कारोबार हाइड्रोपावर समूहको मात्रै भएको छ भने 2 अर्ब 52 करोड रुपियाँ कारोबार भएको छ। यो भनेको कुल कारोबारको झन्डै 40% कारोबार हो। झन्डै सेबनको पाइपलाइनमा रहेको सबै कम्पनीको आइपिओ सूचीकृत भए पछाडि सबैभन्दा धेरै कारोबार हुने कम्पनीको समूहमा हाइड्रोपावर नै रहने निश्चित जस्तै भएको छ। अहिलेसम्मको मितिमा सेबनको आइपिओ पाइपलाइनमा रहेको 37वटा हाइड्रोपावर कम्पनी थपिए पछाडि नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये एक तिहाईभन्दा बढी हाइड्रोपावर क्षेत्रको कम्पनी हुने निश्चित रहेको छ। यता कुनै समय नेप्सेमा बाहुल्यता जमाएको ब्याङ्क तथा वित्तीय संस्थाको प्रतिनिधित्व भन्दै बिस्तारै घट्दै जाने निश्चित भएको छ। अब भने ब्याङ्क तथा वित्तीय संस्थाको बिरलै नयाँ आइपिओहरू आउँछ। त्यसमाथि पनि नेप्सेले नयाँ नयाँ सेक्टरहरू थप्दै नयाँ नयाँ आएको आइपिओ कम्पनीहरू सूचीकृत गर्दै लगेको छ। पछिल्लो समयमा वास्तविक क्षेत्रमा कम्पनीहरूको आइपिओ आउने क्रममा पनि बढेको छ। लामो समयसम्म 3वटा मात्रै कम्पनी रहेको होटल समूहमा अहिले 6वटा कम्पनीहरू पुगिसकेका छन् भने सेबनको आइपिओको पाइपलाइनमा 7वटा अन्य नयाँ कम्पनी होटल समूहका मात्रै रहेका छन्। त्यसैगरी उत्पादन तथा प्रशोधन समूहमा अहिलेको चारवटा सिमेन्ट कम्पनीहरू इन्ट्री पछाडि बल्ल बल्ल 9वटा कम्पनी पुगेको छ। तर सेबनको पाइपलाइनमा भने यो क्षेत्रको 15वटा कम्पनीहरू आइपिओका लागि स्वीकृत माग गरिरहेका छन्। वास्तविक क्षेत्रमा कम्पनीहरूलाई पनि सेबनको निवर्तमान अध्यक्ष रमेश हमालले प्रिमियम तथा बुक बिल्डिङ प्रविधिबाट अङ्कित मूल्यभन्दा बढी मूल्यमा आइपिओ निष्कासन गर्नका लागि स्वीकृति दिए पछाडि नै वास्तविक क्षेत्रमा धेरै कम्पनीहरू आइपिओ निष्कासन गर्नका लागि आकर्षित भएका हुन्। बैंक तथा वित्तीय संस्थाहरू मात्रै शेयर बजारमा सूचीकृत हुँदा नेपालको शेयर बजार अर्थतन्त्रको वास्तविक ऐन हुन नसकेको परिप्रेक्ष्यमा अब भने शेयर बजारले नेपालको अर्थतन्त्रको वास्तविक चित्र प्रतिबिम्बित गर्न थालेको छनक दिन थालेको अर्थविदहरूले बताएका छन्। होटल समूहको 7वटा कम्पनीहरूले 3,52,60,000 किता 3 अर्ब 31 करोड 10 लाख रुपियाँ सेयर निष्कासन गर्न निवेदन दिएका छन्। हाइड्रोपावर समूहका 37वटा कम्पनीले 15 अर्ब 73 करोड 90 लाख 46 हजार 400 रुपियाँ बराबरको 15 करोड 73 लाख 90 हजार 464 किता सेयर निष्कासनका लागि आवेदन दिएको छ भने लगानी समूहतर्फबाट 3वटा कम्पनीले 2 अर्ब 84 करोड 33 लाख 50 हजार रुपियाँ बराबरको 1 करोड 56 लाख 73 हजार 500 किता सेयर निष्कासनका लागि आवेदन दिएका छन्। उत्पादन तथा प्रशोधन समूहतर्फ भने धेरै कम्पनीहरूको प्रिमियममा सेयर निष्कासन गर्नका लागि निवेदन दिएका छन्। यो समूहमा 15वटा कम्पनीहरूले 22 अर्ब 68 करोड 47 लाख 76 हजार 696 रुपियाँको 9 करोड 16 लाख 75 हजार 684 किता सेयर निष्कासनका लागि आवेदन दिएको छ। 15वटा कम्पनीहरूमध्ये Jagdamba Steels Limited, Shaurya Cement, Maruti Cement, Riddhi Siddhi Cement र अम्बेस सिमेन्टले प्रिमियममा आइपिओ निष्कासन गर्नका लागि अनुमति मागेको छन्। लघुवित्ततर्फ स्वस्तिक लघुवित्तले 80,000 किता सेयर निष्कासनका लागि अनुमति मागेको छ भने माइक्रो इन्सुरेन्स कम्पनीहरूमध्ये 67 करोड 50 लाख रुपियाँ बराबरको 67 लाख 50 हजार किता सेयर निष्कासनका लागि अनुमति मागेको छ। त्यस्तै गरी नियामक निकाय नेप्सेले पनि वर्गीकरण गरेको समूहमा नपरेको क्षेत्रको कम्पनीहरूलाई समेत सेबनले समेत अन्य क्षेत्रमा भनेर सम्बोधन गरेको छ। अन्य समूहका 10वटा कम्पनीहरूले आइपिओ स्वीकृति मागेका छन्। अन्य क्षेत्रमा 10वटा कम्पनीले 3 अर्ब 32 करोड र 28 लाख 43 हजार 500 रुपियाँ बराबरको 2 करोड 64 लाख 6 हजार 435 किता सेयर निष्कासनका लागि अनुमति मागेको हो। अन्य समूहको 10 कम्पनीहरूमध्ये HAMS Hospital, Kailash Helicopter Services र छायादेवी कम्प्लेक्स प्रिमियममा सेयर निष्कासनका लागि अनुमति मागेको छन्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्टमा छोड्नुहोस्। धन्यवाद।